तपाईहरुलाई नायिका स्वस्तिमा खड्काको यो नयाँ लुक्स भने कस्तो लाग्यो? कमेन्ट गर्दै गर्नुहोला। म भने आफ्नो विचार राख्ने नै छु। मलाई पनि उनको लुक एकदमै बवाल, अति नै राम्रो र अरूभन्दा फरक लाग्यो। उसो त कुनै पनि कार्यक्रमहरूमा नायिकाहरूलाई अलि फरक रूपमा त हामीले देख्छौँ नै, तर प्राय प्राय नायिकाहरूको ड्रेसअप भने उस्ता उस्तै नै हुन्छ। त्यही साडी, लेहेङ्गा, कुर्ता सुरुवाल, वान पिस बाहेक हामीले दोस्रो गेटअपमा भने देखेका हुँदैनौँ। तर यसपटक भने नायिका स्वस्तिमा खड्काले गजब गरेकी छन्। स्वस्तिमाले यसपटक भने अन्य नायिकाहरूभन्दा थोरै फरक गरेकी छन्। जब उनी यो लुक्समा कार्यक्रममा पुगिन्, त्यसपछि भने कार्यक्रममा उपस्थित भएका धेरैजनाले OMG नै भनेका थिए। र तपाईहरूले पनि पक्कै पनि भन्नु नै भयो होला। उनको यो नयाँ लुक्सलाई देखेर धेरैजनाको मुख खुलेको खुलै बनेको थियो, किनकि कसैले सोचेको पनि थिएन कि स्वस्तिमा खड्का यो अवतारमा उपस्थित होलिन् भनेर। तर नसोचेको कुरा भइदिएपछि जहीँ पनि आइ नै हाल्छ OMG। उसो त स्वस्तिमाले कपाललाई कर्ली गरेर कपाल खुला नै छोडेकी छन्। यो पहिरन लगाएर नायिका स्वस्तिमा खड्का चलचित्र लाली बजारको ट्रेलरको कार्यक्रममा उपस्थित भएकी थिइन्। टु पिस ड्रेसमा सजिएकी नायिका स्वस्तिमा खड्काले घाँटीमा मल्टिकलर एड भएको नेकलेस लगाएकी छन् भने उनका दुवै हातहरूमा पनि हामीले बेङ्गल्सलाई देख्न सक्छौँ। त्यस्तै उनले खुट्टामा गोल्डेन कलरको हिल्स लगाएकी छन्। आँखामा गाजल, ओठमा लाली र अनुहारको हल्का मेकअपले स्वस्तिमालाई अझ चम्काएको छ।
कि हाम्रो स्वस्तिमा खड्काको एन्ट्री भइसकेको छ।
होइन, सिबुरामा एउटै हो।
म त मायालाई के दिउँ म बैना? खै त दिउँ कि फुलबुटे रुमाल, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल।
लाली बजार
जय लाली बजार।
वैशाख 18।
सबैजना हलमा भेट्न आउनुहोला।
अहिलेको भन्दा पुरानोवाला जेनेरेसनवाला राम्रो लागेको मलाई।